जे एउटा डिपार्चर लिनु पर्थ्यो त्यहाँ चाहिँ चुक्यो।
त्यो छैन, त्यो छैन। किन भन्दा यसको लागि अहिलेको हाम्रो समय अर्थतन्त्रको एउटा ठुलो समस्या के हो भने सिस्टमको पैसाबाट मात्रै अर्थतन्त्रमा ठुलो धक्का दिन सक्ने अवस्था छैन। सिस्टमको पैसाले,
सिस्टमको पैसा भन्दा बाहिरी पैसा नै हुन्छ,
बाहिरी पैसाबाट धक्का दिनु पर्यो। जस्तो त्यो भने के भने, जस्तो मैले पोहोर साल एउटा प्रस्ताव गरेको थिएँ, यो बजेटमा थियो तर इम्प्लिमेन्ट हुन सकेन, सरकारै तलमाथि भयो।
what is it?
उदाहरणको लागि मैले के भनेको थिएँ भने अहिले नेपाल के अरे ब्याङ्कहरू, नेपाली ब्याङ्कहरूसँग पैसाको डिपोजिट बढ्यो, खर्च हुन सकेन, ऋण दिन सकेनौँ भनिरहेछन् उनीहरू। घर जग्गा व्यवसायीहरू मेरो कारोबार भएन भनिरहेछन्। ठेकेदारहरू, निर्माण व्यवसायीहरू निर्माणको काम सरकारले नि गरेन, प्राइभेट सेक्टरले पनि गरेका छैन, कम भयो। घर कम बन्यो भने त उसको काम पनि कम पायो नि।
हो,
सबै क्षेत्र सिमेन्टहरू, रडहरू बिक्री भएन भनिरहेछन्। एउटा काम गरौँ भनेको थिएँ मैले, त्यो के भन्दा त्यो बजेटमा थियो, 7वटा प्रदेश राजधानीको वरिपरि 1 लाखवटा घर बनाऊँ।
सरकारले निजी क्षेत्रलाई लाएर
सरकारले होइन, ब्याङ्कसँग पैसा छ, उसैले ऋण लिइहाल्छ, घर जग्गा व्यवसायीले त्यो काम गर्छन्
घर जग्गा बनाउँछ,
र नेपाल सरकार सम्बद्ध कर्मचारीलाई 15 वर्षको इन्स्टलमेन्टको ग्यारेन्टी गरिदिउँ। सरकारले गर्ने चाहिँ उनले किन्नेछन् 15 वर्षको, त्यसमा उनकै तलबाट जाने हो।
त्यसो भएपछि उनीहरूले किन्नेछन्, इन्स्टलमेन्ट त उनकै तलबाट जाने त हो नि,
ब्याजदर योभन्दा नगर भनेर एउटा बरु त्यसमा सरकारले रेगुलेट गरोस्, अनि जग्गाको अनावश्यक प्राइस नबढाउनको लागि सरकारले केही रेगुलेट गरिदियोस्।
फिक्स सेलिङ गरिदिए पनि भयो।
एउटा घरको कति पर्ला भन्दा 1 करोड कमसेकम दाम पर्दो रहेछ अहिले बजारी क्षेत्रमा पर्ला नि, होइन?
बजारी क्षेत्रमा बनाउँदा।
किन सदरमुकाम राजधानी भनेपछि त अब 1 लाख घरको कति पैसा पर्यो? 10 खरब। 10 खरब बजारमा इन्जेक्ट भयो भने त्यो पैसा कसको पैसा भयो? सरकारको पैसा हो र त्यो? त्यो सरकारभन्दा बाहिरको पैसा हो नि,
ए ओके,
बुझ्नु भएन? सरकारको पैसा त होइन, तर अल्टिमेटली सरकारले बनाउँदै विकास पनि त्यही कुरा हो, यो प्राइभेटले गर्ने विकास पनि त्यो विकास त विकास हो। त्यसले के हुने भयो?
पैसा पनि चल्यो नि,
पैसा चल्यो, तपाईँको रड बिक्री हुने भयो, सिमेन्ट बिक्री हुने भयो, लेबरले काम पाउने हुने भयो, होइन? सबै कुरा चाहिँ के भने मोबिलाइजेसन हुने बित्तिकै तपाईँको रेभेन्यू पनि बढ्छ, इन्कम पनि बढ्छ, अनि तपाईँको ग्रोथलाई मद्दत गर्छ। त्यो चाहिँ के गर्नु पर्यो भने सिस्टमभन्दा बाहिरको पैसा ल्याउने जुक्ति खेल्नु पर्यो। किनभने नागरिकसँग त पैसा छ नि, नागरिकसँगको बुद्धि, नागरिकसँग पैसा, बैंकसँग पनि पैसा छ, त्यसलाई म्यानेज गर्न जान्नु पर्यो नि।
ब्याङ्कसँग पनि पैसा छ, ब्याङ्कमा पनि पैसा छ।
त्यस हुनाले एडम स्मिथले त्यसै भने नि, धन भनेको सिर्जनाको कुरा हो, यो पुर्ख्यौली सम्पत्तिबाट ल्याएर त्यो त उपहार हो भन्छन् उनी। That is the matter of creation. Wealth भनेको म्याटर अफ क्रिएसन हो, सिर्जना गर्ने कुरा हो। यो क्रिएसन गर्दै जाने हो भने एक्सप्यान्ड गर्दै जान्छ। त्यो एक्सपेन्सन गर्ने आउट अफ the box गएर सोच्नुपर्छ। कहिलेकाहीँ विदाउट the box सोच्नु पनि भन्छन् मान्छे।
यत्रो अन्तर्राष्ट्रिय एक्सपोजर 134-35 देशको अर्थतन्त्रलाई हेरेको, त्यो पनि मिहिन ढङ्गबाट, लन्डन स्कुल अफ इकोनोमिक्सदेखि लिएर अस्ट्रेलियन युनिभर्सिटीसम्म पढेको उहाँले नेपालको अर्थतन्त्रको चरित्र बुझ्न चुक्नुभयो।
यसमा मेरो केही भन्नु छैन, किनभने तपाईँले जो ठुलो बिग एउटा चाहिँ डेफिनेसन दिइसकेपछि मैले भन्ने टिप्पणी किन सानो गर्नुहुन्छ, होइन? त्यसो नगर्नुहोस्, होइन? गर्नु राम्रो पनि हुँदैन, होइन?
तर एउटा बोर्ड सेकेन्ड बजेट ल्याउने बेला त बोर्ड सेकेन्ड देखिएन, यति त भन्न मिल्यो नि
होइन, एउटा बोर्ड फर्स्टको बजेट पनि त हेऱ्यौँ नि हामीले। मभन्दा अगाडि बोर्ड फर्स्टै हुनुहुन्थ्यो नि, होइन? बाबुराम उहाँ पनि त बोर्ड फर्स्ट हो नि त, होइन र?
डाक्टर बाबुराम। तर उहाँको बजेट त सकारात्मक थियो नि होइन?
होइन, त्यही त मैले भने सबैलाई म सकारात्मकै मान्छु। यसमा मान्छेको त्यो कुरालाई हेरेर त्यो होइन हो, तपाईँले भनेको कुरा चाहिँ के हो भने यस्तो कम्फोर्ट भएको बेलामा आउट अफ the box बाहिर गएर पुस गर्न पनि सक्नुहुन्थ्यो उहाँहरूले, होइन?
तर यस्तो धेरै कम्फोर्ट थियो नि त स्वर्णिम हक्लेसँग। यो नयाँ चिज, यो इनोभेटिभ चिज, I did it,
है, पुस गर्न पनि सक्नुहुन्थ्यो। किन पुस गरेपछि के हुन्छ, इकोनोमीमा पुस फ्याक्टर पनि हुन्छ। तपाईँको सिस्टमले काम गरेन नि धक्का दिने भन्छन् नि, गाडी पनि त्यो रोकिया बेला के हुन्छ, धकेल्नु पर्छ नि, होइन?
धकल्नु पर्यो, त्यसपछि बल्ल चल्न थाल्छ नि त।
त्यो अनि चलेपछि आफै चले चले गर्छ, पर्दैन नि, सधैँ धकेलिरहनु पर्दैन नि।
हो, अब धकल्नु पर्दैन, टुट्छ।
इकोनोमी पनि त्यही हो। त्यसो भएर मैले अघि नै भनेको थिएँ, इकोनोमी 2 दुना 4 मात्रै हुँदैन, कहिलेकाहीँ 2 दुना 6 हुन्छ,
र त्यो बनाउने
होइन? बनाउने काम त त्यसका भन्न त्यसको कन्सर्नहरूको चालकहरूको काम हो।
अर्थमन्त्रीको, त्यो चालकको